नमस्ते सबैजनालाई। कार्तिक 25 गते मंगलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 3.21 अङ्कले बढेको छ, 0.12%ले मार्केट आज बढेको छ। 2565.16मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 3 अर्ब प्लसको भोल्युम आएको छ। मार्केट बढ्दै गर्दा भोल्युम बढ्न सकेको छैन, यो चाहिँ पोजिटिभ कुरा होइन है। एडभान्समा 144वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 102वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 10। टप गेनरमा Sign Rechunga debenture, Bandipur cable car positive भएको छ, MABEL positive छ, सागर पोजिटिभ छ, BUNGAL positive छ। आइपिओ नै टप गेनरमा देखिरहेछ। आइपिओले नै चलाइरहेको मार्केट भन्दा खासै फरक नपर्ला है। आइपिओले चलाइरहेछ मार्केटलाई भन्दा खासै फरक नपर्ला। टप लुजरमा सिटी देखिन्छ, PHCL देखिन्छ। टप टर्नओभरमा सास, राधी, NRN, Shivam, SPDL देखिन्छ। टप टर्नओभरमा सास आउनुको आज गुड न्युज आएको थियो, बोनस सेयर र बोनसको कुराकानी थियो, बोनसले गर्दाखेरि टप टर्नओभरमा आइरहेको छ। यो एरियामा डिस्ट्रिब्युसन भएको जस्तो देखिन्छ। टप भोल्युममा पनि सास, राधी, शिवम, प्रभु, SPDL देखिन्छ है। टप इन्डेक्सको कुराकानी गर्नु पर्दाखेरि ब्याङ्किङ पोजिटिभ छ, हाइड्रो पावर पोजिटिभ छ, लाइफ पोजिटिभ छ, म्यानुफ्याक्चर पोजिटिभ छ, म्युचुअल फन्ड पोजिटिभ छ, नन लाइफ पोजिटिभ छ, ट्रेडिङ पोजिटिभ छ, अरू सबै नेगेटिभ छ है। आइपिओले चलाएको मार्केटमा एक दिन ग्रिन क्यान्डल बन्दैमा त्यति धेरै पोजिटिभ हुनुपर्छ जस्तो मलाई लाग्दैन है, किनभने भोल्युम छैन, भोल्युम चाहिँ आएको छैन। 3 अर्बको भोल्युम छ। मार्केट चाहिँ डोजी टाइपको क्यान्डल बनाएको छ। मार्केटमा करेक्ट यो एरियामा डोजी आजको क्यान्डलले कुनै पनि डिसिजन दिँदैन है। मार्केट बढ्ने नै हो भने पनि आजको हाईभन्दा माथि 2570 भन्दा माथि क्लोज हुन्छ भने हामी अलिकति पोजिटिभ हुन सक्छौँ र त्यो एरियामा भोल्युम पनि बढ्दै जान्छ भने मात्रै पोजिटिभ हुन सक्छौँ, नभए पनि हामी अहिले पोजिटिभ हुनुपर्ने जस्तो सिनारियो देखिँदैन है। यो एरियामा मार्केट केही टाइम साइडवेज हुने हो कि जस्तो सिनारियो देखिन्छ। अब र करेक्सनै भयो भने चाहिँ एउटा लगभग लगभग 2510सम्म आउन सक्ने चान्सेस छ। त्यसलाई पनि ब्रेक गऱ्यो भने चाहिँ हामीसँग यो लो छ है, 2469को लो छ, त्यो एरियासम्म आउने अथवा डाउन साइड लिक्विडिटी लिएर जान सक्ने चान्सेस हुन्छ है। यो एरियामा एकुमुलेसन स्टार्ट, स्लोली एकुमुलेसन स्टार्ट चाहिँ भइरहेछ। अब नयाँ लो बनाउन चाहिँ मार्केट जान्छ जस्तो देखिँदैन। 2442 बिलो गयो भने पनि क्विक लिक्विडिटी लिएर फर्किन सक्ने चान्सेस देखिरहेको छु। र मार्केट घट्दै गर्दाखेरि फन्डामेन्टल राम्रो स्टकहरूलाई पार्सली बाई गर्दा त्यति धेरै टेन्सन लिनु पर्दैन है। यो एरियामा हाम्रो स्ट्राटेजीले बाई दिइसकेको छ। भोलिका दिनमा यो एरियाभन्दा माथि नै क्लोज गरिदियो भने चाहिँ सेक्टर र स्टकलाई फोकस गरेर अलिकति ट्रेडको लागि हेर्न सक्नुहुन्छ। र बल्क क्वान्टिटीमै किन्नको लागि चाहिँ हामीलाई 8-10 अर्ब प्लसको भोल्युम आइसकेपछि मात्रै बाई गर्न सक्नुहुन्छ। यो एरियामा अलिकति स्विङ ट्रेडहरूको लागि पनि थोरै थोरै कित्ता गर्दै हेर्न सक्नुहुन्छ। धेरै प्रोफिट नराख्ने, 5-7% प्रोफिट मात्रै राखेर निस्किन्छु भन्नुहुन्छ भने चाहिँ ट्रेड अपर्च्युनिटी बन्यो भने हेर्नु होला। तैपनि अहिलेलाई त्यस्तो राम्रो र्याली आउने टाइपको सिनारियो देखिँदैन है। यो एरियाभन्दा माथि नै क्लोज गरिदियो भने लगभग 2570 भन्दा माथि क्लोज गर्यो भोलिका दिनमा पनि हामीले एउटा सानो भए पनि पुलब्याक आउँछ कि भन्न सक्छौँ है। यो एरियासम्म 2620सम्मको एउटा पुलब्याक आउन सक्ने चान्सेस हुन्छ। यो एरियाभन्दा माथि सस्टेन गर्यो भने र यो 2620 भन्दा माथि नै क्लोज गर्यो भने चाहिँ हामीले लगभग लगभग 2670देखि लगभग 2685सम्म जान सक्ने चान्सेस हुन्छ है। यो एरियासम्म एउटा टार्गेट राख्न सक्छौँ। यो एरियालाई ब्रेक गर्यो र एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइदियो भने चाहिँ एउटा फर्स्ट टार्गेट चाहिँ यही 2620 हुन्छ। त्यसलाई पनि ब्रेक गर्यो भने यो एरियासम्म एउटा टार्गेट राख्न सक्छौँ, लगभग लगभग 2680सम्मको एउटा टार्गेट राख्न सक्छौँ है। र अहिले त्यति धेरै पोजिटिभ हुनु पर्दैन, किनभने आइपिओले चलाइरहेको जस्तो मार्केटलाई चलाइरहेछ मार्केटलाई भन्दा त्यति धेरै फरक नपर्ला। अब यो एरियामा के गरिरहेको छ त मार्केटले सेल साइड लिक्विडिटी चाहिँ ल्याएको छ है। यो एरियामा सेल साइड लिक्विडिटी लिनु भनेको पोजिटिभ कुरा हो। यो एरियामा इन्डिसिजन टाइपको क्यान्डल बनाएको छ। यो एरियाभन्दा माथि नै क्लोज गऱ्यो भने चाहिँ एउटा पोजिटिभ हुन सक्छौँ हामी। यो एरियाभन्दा मार्केट माथि गइदियो भने चाहिँ पोजिटिभ हुन सक्छौँ है। यो एरियाभन्दा माथि मार्केट माथि सस्टेन भयो, भोल्युम पनि आउनु पर्यो। 2577 भन्दा माथि सस्टेन भएर भोल्युम पनि आइदियो भने चाहिँ हामी माथिसम्मको टार्गेट राखौँला। लगभग लगभग 2650 एउटा टार्गेट, त्यसलाई पनि ब्रेक गर्छ भने 2680 सम्मको टार्गेट राख्न सक्छौँ। यो एरियालाई क्लियर कट ब्रेक नगर्दासम्म र भोल्युम पनि नआउँदासम्म हामीले अहिलेलाई यो एरियामा साइडवेज बस्ने हो कि जस्तो सिनारियो देखिन्छ। करेक्सन भयो भने यो फेयरभ्यालु ग्याप छ, 1 एचमा फेयरभ्यालु ग्याप छ, त्यो फेयरभ्यालु ग्यापमा आएर जाने हो कि जस्तो सिनारियो पनि देखिन्छ है। अहिलेलाई कुनै पनि डाइरेक्सन देखाएको छैन मार्केटले, माथि जान्छ या तल जान्छ भनेर यो एरियामा कुनै पनि डाइरेक्सन देखाएको छैन।
अब यो एरियाभन्दा माथि नै गयो भने चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ, यो एरियाभन्दा बिलो नै क्लोज गऱ्यो भने चाहिँ केही करेक्सनको चान्सेस भयो। यो फेयर भ्यालु ग्याप भनेको कति हो त, लगभग लगभग 2510सम्म आउन सक्ने चान्सेस देखिन्छ है त। अब सानो टाइम फ्रेममा हेर्छौँ भने यो एरियामा इन्टरनल इन्डुसमेन्ट अथवा मार्केट स्ट्रक्चर सिफ्ट भनौँ, या मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि करेक्सन भएको छ है। यो एरियामा के गर्यो त, इन्डुसमेन्ट लियो। यो एरियामा मात्रै हामीले हेर्छौँ भने यो एरियामा इन्डुसमेन्ट लियो, ब्रेक अफ स्ट्रक्चर गर्दै सानो टाइम फ्रेममा 15 मिनटमा हेर्छौँ भने गइरहेको थियो। अब यो एरियामा मार्केटमा के छ त भन्दा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि एउटा फेयर भ्यालु ग्याप छ, यो एरियासम्म आउन सक्ने चान्सेस चाहिँ छ। अब यो लोभन्दा तल गइदियो भने चाहिँ त्यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ है। यो लोभन्दा तल नजाँदासम्म हामीले त्यस्तो टेन्सन लिनु पर्दैन। यो लोभन्दा तल गयो भने चाहिँ यो फेयर भ्यालु ग्यापसम्म आउन सक्ने चान्सेस हुन्छ। त्यो भनेको त 2542 बिलो क्लोज गऱ्यो भने चाहिँ 2510सम्म आउन सक्ने चान्सेस हुन्छ है। हामी पोजिटिभ कहिले हुने त 15 मिनटमा भन्दाखेरि यो एरियाभन्दा माथि लगभग लगभग यो एरियाभन्दा माथि मार्केट गयो भने हामी पोजिटिभ हुन सक्छौँ, नभए पनि अहिलेलाई साइडवेजको सिनारियो देखिरहेको छु है। साइडवेज जाने यो एरियामा देखिरहेको छु। अब सिस्टम स्ट्राटेजीमा बसेर बाई गर्छु भन्नुहुन्छ भने एउटा स्ट्राटेजी लगाउन सक्नुहुन्छ। यो स्ट्राटेजीले बाई दिएछ, सेक्टरमा पनि बाई दिएछ र स्टकमा पनि बाई दिएछ भने हेर्न सक्नुहुन्छ। जस्तै वाच लिस्टको लागि जिसिआइएलमा के छ सेटअप, यो स्ट्राटेजीले बाई दिएछ कि दिएको छैन है। दिएछ भने बाई गर्न मिल्यो है। यो एरियामा बाई दिएछ। एकचोटि डेलीमै हेरौँ एकचोटि के छ सेटअप। डेलीमा पनि बाई दिएर रहेछ, यो एरियामा ठिकै छ। जिसिआइएलमा सेटअप ठिकै छ, त्यस्तो नराम्रो सेटअप छैन। कुन एरियाबाट फर्क्या हो त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ है त। अलिकति हामीले ठुलो टाइम फ्रेममा हेरौँ। यो एरियामा अर्डर ब्लकबाट फर्क्या हो भने चाहिँ पावरफुल हुन्छ है। Last selling candle before impulsive, अब यो प्रिभियस क्यान्डलको डाउन साइड लिक्विडिटी चाहिँ ल्याएको छैन, तर यसलाई हामीले अर्डर ब्लक भन्न चाहिँ मिल्छ है। यो अर्डर ब्लकबाट चाहिँ फर्किया छ, मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ गरेको छैन। यो क्यान्डल चाहिँ गतिलो बनाएको छैन है, यो क्यान्डल चाहिँ नेगेटिभ क्यान्डल छ। यो एरियामा सिस्टम स्ट्राटेजीले बाई दिएको छ भने 1Hमा डेलीमै हेर्नु होला बाईको लागि हेर्दाखेरि यो एरियामा बाई दिएको छ भने बाई गर्न सक्नुहुन्छ। त त्यति राम्रो सेटअप चाहिँ अझै बनिसकेको छैन है। बाई चाहिँ दिएर रहेछ तर त्यति राम्रो सेटअप र्याली नै आउने खालको सेटअप देखिएको छैन। अब 4-5% प्रफिट मात्रै बुक गर्छु, 4-5% मात्रै खान्छु भन्नुहुन्छ भने चाहिँ हेर्न सक्नुहुन्छ। वाच लिस्टको लागि एउटा राख्न सक्नुहुन्छ। यो धेरै नै घटिसकेको छ। अब यो एरियाबाट एउटा 5-7% गेन दिन सक्छ, त्यति राम्रो गेन नदिए पनि 5-7% गेन दिन सक्छ, हेर्न सक्नुहुन्छ है। फर्स्ट टार्गेट चाहिँ हजुरको 450 राख्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गऱ्यो भने चाहिँ हजुरले यो एरियासम्म 472देखि 475सम्म टार्गेट राख्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गऱ्यो भने 500देखि 508सम्म राख्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गर्छ भने हामीसँग फेयर भ्यालु ग्याप छ, 536देखि 551सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। सेक्टर वाइज त्यस्तो धेरै चेन्जेस केही पनि छैन। अब त्यस्तो चेन्जेस भयो भने म अपडेट गराउने नै छु हजुरहरूलाई। सेक्टर वाइज कुन पोजिटिभ छ त भन्दाखेरि त्यस्तो धेरै पोजिटिभ कुनै पनि छैन। Top gainer, top turnover, top भोल्युमलाई track गर्नु होला। यो चाहिँ आइपिओहरू आइरहेछ, आइपिओलाई चाहिँ ट्र्याक नगर्दा पनि भयो त्यति धेरै। बेच्नुपर्ने छ भने चाहिँ बेच्नुपर्ने छ भने हेर्न सक्नुहुन्छ आइपिओहरूमा। आज कुन चाहिँ डिएचइएलको सोध्नु भएको थियो, डिएचइएलको म यही भनिदिन्छु है त। डिएचइएल के गर्ने भन्नुभएको थियो। डिएचइएल के छ त सिनारियो, यही क्यान्डलभन्दा बिलो क्लोज गऱ्यो भने निस्किँदा बेटर हुने। यो एरियामा बिग भोल्युम आइरहेछ, डाइरेक्ट निस्किँदा पनि केही फरक पर्दैन, तर सिस्टम र स्ट्राटेजी युज गर्नुहुन्छ भने यही क्यान्डल बिलो क्लोज भयो भने चाहिँ निस्किदिनु। 445 बिलो क्लोज भयो भने चाहिँ निस्किदिनु होला। आइपिओमा अरू कुन छ त, साइन रेसुङ्गा डिभेन्चर हो यो चाहिँ। Bandipur cable car, Bandipur cable car के छ त, यो चाहिँ आजै उभा होला, आजै अहिले यसलाई होल्डै गर्दा हुन्छ। अहिलेसम्मलाई सेटअप ठिकै छ है, यसलाई अहिले होल्डै गर्दा बेटर हुन्छ। एमएबिएलको के छ, एमएबिएल अहिले होल्डै गर्नु है। सागरको के छ, सागर पनि अहिले होल्डै गर्नु। बढ्दै जाँदाखेरि होल्ड गर्ने, यो एरियामा माथिको प्राइस रिजेक्सन गरिदिन्छ भने त्यो एरियामा त्यही क्यान्डलको लो बिलो क्लोज भयो भने चाहिँ निस्किँदा बेटर हुन्छ है। हस्, आजलाई यति नै भने। अब सेक्टर वाइज त्यस्तो चेन्जेस केही पनि छैन, भयो भने म हजुरहरूलाई अपडेट गराउने नै छु। यो एरियामा मार्केट साइडै जान्छ जस्तो सिनारियो देखिन्छ। यो एरियामा बाई गर्छु, केही टाइम होल्ड गर्छु, 3-4 महिना 6-7 महिना होल्ड गर्छु भन्नुहुन्छ भने चाहिँ घट्दै गर्दा फन्डामेन्टल राम्रो स्टकहरू पार्सियली बाई गर्न सक्नुहुन्छ। 500 बिलोको डेभलपमेन्ट ब्याङ्कहरू पनि हेर्न सक्नुहुन्छ, हाइड्रोहरू पनि हेर्न सक्नुहुन्छ। राम्रो फन्डामेन्टल भएको 500 भन्दा तल छ भने त्यस्तो यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ। स्टकहरू र सेक्टर र स्टकलाई फोकस गर्नु होला, नन लाइफ नहेर्नु होला, होटल नहेर्नु होला। लाइफ इन्सुरेन्स हेर्न सक्नुहुन्छ, अनि हाइड्रो पावर हेर्न सक्नुहुन्छ, ब्याङ्किङ हेर्न सक्नुहुन्छ, डेभलपमेन्ट ब्याङ्क हेर्न सक्नुहुन्छ, अरू इन्भेस्टमेन्टहरू पनि हेर्न सक्नुहुन्छ। दुई तिनवटा फाइनेन्स सेक्टरमा त्यस्तो र्याली आउने जस्तो टाइपको देखिँदैन। अहिले फाइनेन्स सेक्टरको अल टाइम हाई पनि ब्रेक गरेर जान सक्ने चान्सेस चाहिँ एकदम कम छ। जुन सेक्टरमा बुल छ त्यही सेक्टरमै एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। यो एरिया चाहिँ एकुमुलेसन जोन चाहिँ हो है, यो एरिया एकुमुलेसन जोन हो। अब मार्केटलाई बढ्नको लागि चाहिँ एउटा केही सिनारियो पोजिटिभ खोजिरहेको छ है। राजनीतिक सिनारियो पोजिटिभ हुने बित्तिकै मार्केटमा र्याली चाहिँ आउँछ है। राजनीतिक एउटा केही पोजिटिभ आउने बित्तिकै मार्केटमा र्याली आउँछ। यो एरियामा एकुमुलेसन चाहिँ स्टार्ट भइसकेको छ है त। हस्, आजलाई यति नै भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। र हाम्रो स्मार्ट मनी कन्सेप्टको क्लास चलिरहेको छ हिजोदेखि। हजुरहरू स्मार्ट मनी कन्सेप्ट सिक्न चाहनुहुन्छ भने यही नम्बरमा वाट्सएप गर्नुहोला। बेसिकको क्लास चाहिँ हाम्रो सकिसकेको छ, रेकर्डेड भिडियो चाहिन्छ भने चाहिँ म्यासेज गर्नुहोला। र स्मार्ट मनी कन्सेप्टको लाइभ क्लास जोइन गर्छु भन्नुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है। बेसिकको क्लास चाहिँ अबको 20 दिनपछि हुन्छ, अहिले नै रेजिस्टर गर्छु भनेर पनि गर्छु भन्नु छ भने चाहिँ अहिले गर्न सक्नुहुन्छ है। ठ्याक्कै 20 दिनपछि हाम्रो basic to advance smart money कन्सेप्टको class फेरि सुरु हुँदैछ है। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है, सब्सक्राइब चाहिँ गरिदिनु होला। Thank you.